साथीहरू सम्पूर्ण स्वागत छ हाम्रो च्यानल। आजको टिममा पोल्चर भिडियो हुन्छ, लाइक सब्सक्राइब गर्नु होला। आज हामी कक्षा 10 को तपाईँहरूको लागि विज्ञान विषयको क्वेसनहरू लिएर आइसकेका छौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नुहोला। Thank for watching video. र साथीहरू अब भिडियो सुरु गरौँ। साथीहरू हामीलाई यो तलका प्रश्नको छोटो उत्तर दिउँ भने साथीहरू हामीहरूको 8वटा क्वेसन सोधेको हुन्छ। स्वतन्त्र कसाई भने के हो? अब यहाँ प्लवनको नियमले एउटा उदाहरण, यसमा आधारित उपकरण। साथीहरू चाहिँ हाम्रो किताबमा छैन साथीहरू, तर यसमा प्लवनको नियममा आधारित उपकरण एउटा हो हाम्रो पानी जहाज होइन। नवीकरण ऊर्जा भनेको सजिलो छ। आधुनिक पेट्रोलियमको नियम लेख्नु साथीहरू यो किताबमा छ। अम्ल क्षार प्रतिक्रियाको एउटा उदाहरण किताबमा छ यो होइन, तपाईँले पढ्नु होला। रानी मौरीको एउटा कार्य साथीहरू यो हामीहरूको फुल पार्ने हुन्छ। अनि साथीहरू हाम्रो सेरिब्रम फ्लुइड भनेको के हो साथीहरू? हामीहरूको यो स्नायु प्रणालीमा छ साथीहरू। सेरिब्रम फ्लुइड भनेको चाहिँ हाम्रो मस्तिष्कको खप्परभित्र रहेको एउटा तरल पदार्थ हो होइन। डब्लुबिसी भनेको के व्हाइट ब्लड सेल हो साथीहरू। यो भनेको हाम्रो शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउने साथीहरू रगत हो यो साथीहरू। यो हाम्रो अनि समूहकोमा साथीहरू क्वेसन साथीहरू एउटा हामीहरूलाई फरक छुट्यौँ भनेर साथीहरू एउटा आएको हुन्छ। अनि त्यसपछि साथीहरू हामीहरूको अर्को कुन क्वेसन आउँछ भन्दाखेरिमा त्यसपछि हामीहरूको यस्तै गरेर यो केही कुराहरू दिएको हुन्छ, त्यसको बारेमा तपाईँहरूले लेख्नुपर्ने हुन्छ। अनि समूह खमा साथीहरू यस्तो क्वेसन आउँछ। अनि त्यसपछि यतापट्टि हेरौँ। यतापट्टि हेर्दा साथीहरू हाम्रो एउटा चित्र दिएर साथीहरू यो चाहिँ हाम्रो ब्लडको चित्र दियो, तर हाम्रो चाहिँ ब्लड नपढाएको भएर सरले हामीलाई मस्तिष्कको चित्र दिनुभएको छ। तपाईँ साथीहरू मस्तिष्कको पनि आउन सक्छ, ब्लडको पनि इक्जाममा आउन सक्छ। अनि साथीहरू सबसे इम्पोर्टेन्ट क्वेसन तपाईँलाई म एउटा भनौँ, यहाँ साथीहरू हाम्रो क्राइम र एक्जोक्राइम भन्ने साथीहरू हाम्रो यो स्नायु प्रणाली भन्ने च्याप्टरमा रहेको छ ग्रन्थीमा, त्यो साथीहरू गएर याद गर्नु होला, त्यो स्योर इक्जाममा आयो ल। अनि साथीहरू यो हिसाब गर भन्ने छ एउटा साथीहरू, यो त साथीहरू इजी हिसाब भयो होइन। मैले योभन्दा अगाडिको एउटा भिडियोमा साथीहरूलाई म एउटा हार्ड लेभलको एउटा हिसाब तपाईँहरूलाई मैले साइन्सको इक्जाममा यो सालको 2078 सालको एसईमा आएको क्वेसन तपाईँहरूलाई मैले हालेको थिएँ। त्यो क्वेसन तपाईँले हाम्रो युट्युब च्यानलको अब यो माको भिडियोमा गएर हेर्न सक्नुहुन्छ, अथवा तपाईँले साथीहरू मैले प्लेलिस्टमा पनि तपाईँले गएर हेर्न सक्नुहुन्छ। साथीहरू यो चाहिँ साथीहरू इक्जाममा आउँछ क्वेसन हो, नुन पानी के हो भने साथीहरू छुट्याउनु, यो चाहिँ हाम्रो आर्किमिडिजको सिद्धान्तमा जान्छ, हामीले सजिलोसँग छुट्न सक्छौँ। अनि साथीहरू यो चाहिँ एबिसिडीको कुन कुन तत्त्व साथीहरू हाम्रो यो तत्त्व भन्ने पाठबाट आएको छ, यो पनि सजिलो छ। साथीहरू पहिलो नम्बरको हाम्रो आउँछ सोडियम, दोस्रोको आउँछ क्याल्सियम, तेस्रोको आउँछ म्याग्नेसियम। साथीहरू यो रेशम किराको जीवनचक्रको चित्र बनाउनु भएको साथीहरू। अनि त्यसपछि यो चाहिँ हाइड्रोलिक प्रेस भनेको के हो। अनि साथीहरू एउटा यो हिसाब आएको छ F1, साथीहरू यो चाहिँ पास्कलको नियममा आधारित हिसाब आएको छ। अनि त्यसपछि साथीहरू हामीहरूको संयोजन प्रतिक्रियाको एउटा उदाहरण, त्यसको परिभाषा तथा तापदायक र तापशोषकको साथीहरू हामीहरूलाई परिभाषा दिई इक्जाम्पल दियो भनेको छ। अनि त्यसपछि साथीहरू गएर मौरीलाई लाभदायक किन भनिन्छ, यसको उपयोगिता लेख भनेर आएको थियो। र साथीहरू तपाईँलाई भिडियो राम्रो लाग्यो भने लाइक सब्सक्राइब गर्नु, thank for watching video, see you again. साथीहरू तपाईँले सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है।